पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएका छन्। कंग्रेस, एमाले र माओवादीलाई किनारामा धकेलेर अहिले नेपालमा नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सरकार छ। बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको एक महिना पुगेको छ। यही बेला पूर्व राजा ज्ञानेन्द्र शाहले एकाएक सक्रियता बढाएका हुन्। उनी शुक्रबार पोखरा पुगेका छन्। आफ्नो व्यक्तिगत भ्रमणको सिलसिलामा पोखरा पुगेका शाहलाई भव्य स्वागत गरिएको छ। उनलाई स्वागत गर्न पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर समर्थकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। स्वागतका लागि उपस्थित भएका समर्थकहरूले राष्ट्रिय झण्डा प्रदर्शन गर्दै पूर्व राजाको पक्षमा जय जयकार समेत गरेका थिए। उनलाई पञ्चेबाजा र पुष्पगुच्छाले स्थानीयले भव्य स्वागत गरेका थिए। त्यस क्रममा स्थानीयले राजतन्त्र र हिन्दू राज्यका पक्षमा नाराबाजी गरेका थिए। पूर्व राजा शाहले पोखरा भ्रमणका क्रममा केही दिन त्यहाँका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्ने कार्यक्रम छ। यस्तै भ्रमणका क्रममा स्थानीय नागरिक समाजका प्रतिनिधिहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। उनको भ्रमणलाई विशुद्ध व्यक्तिगत भनिए पनि स्थानीय स्तरमा यसले निकै चर्चा पाएको छ। पोखराको पर्यटन र पछिल्लो राजनीतिक वातावरणका बीच पूर्व राजाको आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि नयाँ वर्षको अवसरमा पूर्व राजा शाहले शुभकामना सन्देश दिएका थिए। त्यस क्रममा उनी बालेन सरकारप्रति नरम सुनिएका थिए। विगतमा राजनीतिक दलहरूको कार्यशैलीप्रति निकै आक्रामक देखिने गरेका पूर्व राजा यसपटक भने बालेन शाह नेतृत्वको सरकार र नयाँ पुस्ताको उदयप्रति नरम र आशावादी सुनिएका थिए।
विधि, पद्धति, व्यक्ति बदलेर मात्र समग्र स्थिति बन्ने रहेनछ भन्ने कुराको पाठ हामीलाई विगतले सिकाएको छ। राजनीति र राज्य सञ्चालनको गतिविधिमा युवा पिँढीको संलग्नता बढ्दै जानु उत्साहको विषय हो। पढेलेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउनुमा मद्दत पुग्छ भन्ने हामीलाई लाग्दछ।
पूर्व राजाले शुभकामना दिने क्रममा आपसी रिसराग र प्रतिशोधको राजनीति त्यागेर जनचाहना अनुसार अघि बढ्न आग्रह समेत गरेका थिए।